ल छिटो आउनु, फेरि गाडी छुट्छ। ल टिका लगाइदिनु, के घोप्टी मन्टो लगाएर रोइरहेको र।
ल बाबु राम्रोसित जानु, आफ्नो शरीरको ख्याल राख्नु, उहाँ पुगेपछि मलाई फोन गर्नु।
ल ल हुन्छ आमा, पिर नगरिकन बस्नुहोस्, म जाने बित्तिकै तपाईँलाई फोन गर्छु है।
ल राम्रोसँग जानु होला, उहाँ पुगेर फोन गर्नु होला, उहाँ पुगेर पैसा पठाउनु होला फेरि उहाँ एक महिना मरेपछि केटाकेटीलाई बोर्डिङ पढाउने बजार राखेर।
ल ल हस्, म राम्रोसँग जान्छु, तिमी राम्रोसँग बस है। ल राम्रोसँग जाऊ।
बुहारी छोरालाई गाडीमा चढाइदेऊ।
चढाइदिएँ।
लौ न ती गाई दिया भोकाए, दाना पानी गर्न पर्यो, गोबरमा डुबे, उठ त।
म त उठ्दिनँ, तपाईँले गर नि हुन्छ, सक्दिनँ।
बुहारी लिपस्टिक लाएर बस्ने, मैले गोबर सोर्ने।
लिपस्टिक पाउडर मात्रै होइन, अब के के लाउँछु हेर्दै जानुहोस्।
अब के के लाउँछेस्?
अब त सहरमा गइन्छ, टी सर्ट प्यान्ट लाइन्छ, स्कुटी चलाइन्छ, टाउकोमा चस्मा राखिन्छ, छोराछोरीलाई बोर्डिङ पठाइन्छ।
हुन्छ, जे जे गर्ने गर्लिस, अहिले गाईलाई घाँस पानी गर्तो छिटो।
तिमीले नै गर, मेरा दुःखका दिन गयो। अब बुढो जहाजमा उड्यो, मेरो दुःखका दिन पनि गयो। अब आज केटाकेटी लिएर कोठा खोज्न जाने हो सहरमा। अब सहर बजार जाँदा गनाएर गइन्न, छैन गोबर सोबर, तिमी आफै गर। ल तिम्रो घर तिमी आफै बस, हामी गइयो सहरतिर।
ए हेर यसको चुरीफुरी, छोरो विदेश पुग्न पाएको छैन, राम्रो नराम्रो के हुने हो थाहा छैन। थुक्क बुद्धि, छोरो पाए बुहारीलाई, छोरी पाए ज्वाइँलाई, आफूलाई त केही न केही। कुनै दिन त घर आउन पर्ला नि।
को हुनुहुन्छ घर? ढोका खोल्नु त।
को हो?
म साउजी, ढोका खोल्नु न।
भन्नुहोस्, कसलाई खोज्नुभयो?
मलाई खोजेको नि,
कस्तो मान्छे हो? के भनेको? तिमीलाई के चाहियो र?
कोठा चाहिएको नि, कोठा छ?
कोठा त छ, मैले त सोचेँ मान्छे खोजेको होला भनेर पो कसलाई खोजेको भनेको।
मान्छे त जति पनि घरै छन् नि, सासू ससुरा बुढा छोराछोरी, मलाई त कोठा चाहिएर। कतिवटा छन् कोठा, कसरी हो भाडा?
होइन, घर कहाँ हो?
केही न केही गाउँपालिका वार्ड नम्बर 15।
के पेसा गर्नुहुन्छ?
घर त कृषि पेसा छ।
घरमा को को हुनुहुन्छ?
घरमा एउटी सासू, गोठमा 3टा गाई।
अनि श्रीमान कहिले जानुभएको?
उहाँ त विदेश। हिजै।
कहाँ पुग्नुभयो थाहा छ?
नै थाहा छैन।
कोठा छ दिन्न।
किन
हिजै हिँडेको मान्छे कहाँ पुग्यो खाछै खाछैन, सन्चो बिसन्चो के छ केही मतलब छैन। त्यसको जीवन चाखे थापेर घरमा भएको एउटै आमा दिँगा खेतीपाती च्यात्तै छोडेर सहरमा कोठा खोज्न, कोठा छ म दिन्न।
त्यसो नभन्नु न साउजी, गाउँमा सरकारी स्कुल छ, बोर्डिङ धेरै टाढा छ, अनि केटाकेटीलाई बोर्डिङ पढाउनु पर्यो भनेर हो नि त साउजी। यिनीहरूलाई बोर्डिङ पढाएदेखि यिनीहरूको पढाइ पनि राम्रो हुन्थ्यो, यिनीहरूको भविष्य पनि उज्जवल हुन्थ्यो, त्यही भएर कोठा दिनु न जसरी भए पनि।
त्यही सरकारी स्कुल पढेर डाक्टर, इन्जिनियर, पाइलट, उपसचिव पदमा पुगेका छन्। तिमीहरूका दुला विदेश गयो भन्दैमा कोठा खोजेर सहरमा बस्नु पर्ने? खुरुक्क फर्केर जाऊ। त्यो श्रीमान कहाँ पुगेको छ, के गरिरहेको छ, के खान्छ, केही ख्यालै नगरी तिमीहरू चाहिँ केटाकेटी च्यापेर सहर पस्न आउनुपर्ने? मैले कोठा दिँदैन।
नदिनुस्, यत्रो सहरमा जाब एउटा कोठा पाइन्न र।
विदेश गएर कमाएर ल्याउँदैन भन्ने कुरो भर पर्नु हुँदैन। मलाई मन पर्दैन विदेश गएको।
तपाईँको घरबाट पनि कोही विदेश गएर
श्रीमती गएकी छे, त्यत्रो पैसा खर्च गरेर विदेश पठाएँ, गएदेखि एक रुपियाँ पैसा पठाएकी छैन, खालि दुःख मात्रै पाएँ भन्छ। विदेश गएकाले पैसा पठाउलान् र तिमीहरूले भाडा तिर्ला भन्ने मलाई आश छैन। दिन्न मैले कोठा सोठा, जाऊ।
आफू पनि त पाएँ आइज नि बुढीलाई विदेश पठाएर गाउँमा बसेर ल्याममा खाम्ला भन्ने। तिम्रा घर कोठा दिए पनि बस्दिन, श्रीमती नहुने बुढाको केही भर पनि हुन्न। ल हिँड केटाकेटी जाऊँ। दिदी यहाँ कोठा खाली छ होला?
छैन बहिनी कोठा यहाँ।
बहिनी यहाँ कोठा खाली छ होला?
कोठा छैन दिदी यहाँ त।
भाइहरू यहाँ कोठा खाली छ होला?
छैन दिदी।
यो घर त ठुलै रहेछ, यहाँ पक्कै पाइएला कोठा। दाइ कोठा छ?
छ।
खै हेरौँ त कस्तो छ।
हेरेर के गर्छौ र?
बस्छु।
कसरी बस्ने हो र?
बस्ने पनि कसरी हो र? बेड बिस्तारा ल्याउने, केटाकेटी ल्याउने, भाँडाकुँडा ल्याउने, बस्ने।
कतिजना छ र?
3 जना।
घर कहाँ हो र?
केही न केही गाउँपालिका वार्ड नम्बर 15।
घरमा को को हुनुहुन्छ त?
घरमा को को हुने हो र? सासु ससुरा
अनि श्रीमान?
विदेश।
मसँग भाडामा दिने कोठा छैन नानी, अन्तै खोज्न जाऊ।
खै कोठा छ भनेको होइन,
अब यत्रो ठुलो घरमा कोठा नहुने हुन्छ त? भाडामा दिने भो छैन भनेको।
पहिला छ भन्ने अहिले छैन भन्ने। हामी महिलालाई यसरी उडाउन पाइन्छ?
श्रीमानले विदेशमा 50-52 डिग्रीको गर्मीमा गैँटी बेल्चा नहुने, अनि श्रीमतीले त्रिच्याट्ट परेर लिपस्टिक पाउडर लाएर बजार बजार घुम्ने, मेला घुम्ने, अनि साँझ बिहान खाना पकाउनु दुःख लाएर अनि आफ्ना छोराछोरीलाई जङ्क फुड खुवाउने, अनि हामीले कोठा खाली छैन भन्न नहुने।
सबै एकै किसिमका कहाँ हुन्छन् र? म त्यस्तो छैन, प्लिज कोठा दिनु न।
श्रीमान कहिले गएका हुन् र विदेश?
हिजो मात्र जानुभएको।
श्रीमान हिजो विदेश हिँडे, आजै बोकिएर केटाकेटी बोकेर कोठा खोज्दै हिँड्यो। भोलि झन् पैसा पठाउन थालेपछि झन् बोकिएर केटाकेटी छोडेर हिँड्यो भने झन् केही न केही हुन्छ। मैले विदेश श्रीमान भएका श्रीमतीहरूलाई कोठा दिने गरेको छैन, टोलमै विकृति आउँछ।
किन?
त्यही भएर तिमीलाई कोठा दियो भने मलाई गाली गर्छन्। हाम्रो टोलमा यस्तै तिमी जस्तैलाई कोठा दिएर रहेछन्, अनि रात दिन मान्छे आएका छन् गएका छन् गरेर हैरान परेर निकालिदिएछन्। हो त्यस्तै भएर मेरोमा पनि त्यस्तै हुन सक्ला भनेर कोठा नदिने भनेको।
मान्छे भएको ठाउँमा मान्छे त आइहाल्छन् नि। बिग्रिने मान्छे श्रीमान श्रीमती काखैमा भए नि बिग्रिन्छन्। हामीलाई कोठा दिन पर्यो कि साउजी?
कोठा छैन बहिनी, जाऊ दुःख नमान।
लौ त नि दाइ, अब नदिने भए त के गरौँ?
कस्ता कस्ता आउँछन् है।
एक्लो महिलाले एउटा कोठा खोज्न पनि पुरुषै चाहिने। महिलाले एउटा कोठा खोजेर स्वतन्त्र रूपले बस्ने एउटा हैसियत पनि नपाउने, धिक्कार छ यो समाज। अब के गर्ने होला त खै? घरबाट नि निस्किहाले आउन्न भनेर, कोठा पनि यहाँ कहीँ पाइएन, केही न केही भयो।
आउन्न भनेर गएकी फेरि आइजस्तो उही सहरतिर बसिनस्।
म आएको कहाँ हो र? तिम्रा छौडा छोड्न आएको।
यी छौडा त मैले पाएका हुन् र तेरा होला नि।
तिम्रै छौडा हुन्, तिम्रा छोराले नि त पाएका होला नि। यिनी छौडा लिएर हिँडेपछि गौडामा नि दुःख पाइने रहेछ।
ए मनमाया, मनमाया बाहिर आऊ त।
हजुर,
ल आज मेरो धेरै काम छ, पैसा उठाउनु पर्ने छ, अनि तिमी चाहिँ घर सफा सुग्घर गरेर बस है, आराम गरेर।
सधैँ हिँडेको हिँडेको गर्ने के हो? कहिले मलाई टाइम दिने होइन? यत्रो घरमा कहाँ एक्लै बस्न सक्छु र म? म पनि जान्छु तपाईँसित सँगै।
सबै कहाँ तिमीलाई लिएर हिँड्यो भने सबैलाई थाहा हुन्छ, अनि हाम्रो पोल खोलिहाल्छ। थपक्क घरमै बस, म साँझ आइहाल्छु नि फर्केर।
फेरि तपाईँलाई घरमा खोज्न आयो भने मैले के गर्ने त?
के गर्ने होला?
यसो गर्नु, ढोकामा चापी लाएर जानु, कोही मान्छे आयो भने पनि घरमा कोही रहन्छन् भनेर फर्केर जान्छन्।
हुन्छ, म बाहिरबाट चाबी लगाइदिएर जान्छु। साँझ बेलैमा खाना बनाएर राख है, म चाँडै आउँछु।
मैले खाजासाजा बनाएर खान्न, साँझको डिनर पनि रेस्टुरेन्टमा गएर मिठो मिठो खाने हो।
ए दुईजना पनि के बाहिर जाने हो खाना, बाहिरबाट मिठा मिठा परिकार ल्याउँला अनि दुईजना बसेर सँगै खाउँला।
हे तपाईँ पनि कति कन्जुस हो र, यत्रो धन सम्पत्ति कहिलेलाई हो र, बाहिर जाने मिठो मिठो खाने हो आज त।
ल ल भइहाल्छ नि, तिमी भित्र जाऊ, म बाहिरबाट चाबी लगाइदिन्छु अनि बाहिर गएर खाउँला साँझ।
हस् चाँडै आउनु नि फेरि।
ल ल।
ल केटी, तेरा दुःखका दिन अब गए, मस्ती गर। जे होस् पर्दाखेरि धन सम्पत्ति जति नि फ्याँक्न सक्ने, सोझो सोझो मजाको पाइयो। अब फेसबुक चलाइन्छ बसिन्छ।